Let's go!
Summer, let's go.
यसरी क्या, यसरी क्या भाइ, गोल पाँदै नि गोल चाहिँ ल्याउँछ अरे।
यस्तो यस्तो 4 सेकेन्ड।
पाँदै नि गोल त भाइ। अबुई, ट्रफी ट्रफी भन्दै नि त दाइले। ल फाइनली ट्रफी आइसकेको छ है त गाइस। 3:43। ओ my God, यत्तिकै त हुनै पऱ्यो, यत्तिकै भएर गेम जित्या हुन् त केटाहरूले। त्यही पनि अलिकति नारायण शिव नारायण शङ्कर भगवान् थाक्दैन भगवान्। ऊ रमाएको हेर्नु यो भाइले कस्तो यार। समर भाइले भर्खरै पादेर यिनीहरू यस्तो पाच्छन् कि हेर। अरे भाइ साहब ये क्या है, कुत्ता, बेंगलोर का कुत्ता सुअर जैसा लग रहा है। अलि कम्पिटिसनको अघिल्लो दिन हात गएको अवस्था। Hello everyone, welcome back to my channel, this is Isira Rai. र आज हामी जाँदैछौँ इन्डिया। ल भाइ, समर भाइ, ज्याक दाई र लक्ष्मण भाइ, म एथलिट चाहिँ हामी तिनजना हो। दाई चाहिँ हाम्रो टिम लिडर हुनुहुन्छ यहाँ र रिजन दाई पनि हामीलाई उयो गर्न बाई गर्न आउनुभएको छ बिदाई गरेर। सो समर भाइ छ साथमा। समर भाइ, के मेरो च्यानलमा के भनिदेऊ?
हजुर, च्यानललाई welcome छ, सब्सक्राइब गरिदिनु है।
सब्सक्राइब गर्नु भन न। ल भाइ, के भन्ने मेरो च्यानलमा?
Like, subscribe and share.
हस्।
मोबाइल देऊ उता, तिमी यता बस, फ्रेममा बस।
जानलाई रेडी भइसकेको छ। समर भाइ भ्लग जुधेर हैरान है यहाँ भाइ र मेरो फेरि।
जुन छ कि क्या भ्लग ल
म मात्र हो क्या हो?
ल भाइको नि।
त्यो पनि गरेको बोल न।
ल ज्याक दाइ त्यहाँ हाम्रो लगेजहरू हेर्दै हुनुहुन्छ। सो फाइनली छाड्दै पाद्दै लड्दै पड्दै भए पनि गइरहेछौँ, आफ्नो बेस्ट दिने ट्राई गर्छौँ। मैले छादेर एकदम उयो भइरहेछ, त्यही पनि ठिक छ, इतना त बनता है। फाइनली हामी चाहिँ आइसकेको छौँ बसमा जान रेडी। ओके ल समर भाइ पनि भिडियो बनाइरहेको छ यहाँ, उसको र मेरो जुधेर हैरान छ यहाँ भिडियो। हेलो गाइज, समर भाइ, जापानिज भाइ, जापानिज भाइ।
भयो भयो
सो ज्याक दाइले चाहिँ यहाँ सिट एक्सचेन्ज गर्नुभएको छ, मेरो चाहिँ यता थियो।
भयो।
सो अलिकति अनकम्फर्टेबल फिल भएर दाइले मलाई बाहिरसँग दाइको सिट दिनुभएको छ। So let's go guys.
अब
Finally हामी दिल्लीमा ल्यान्ड गरिसक्यौँ अब बेङ्गलोरको लागि है त। तर एकदम वाइल्ड ठुलो रहेछ यार हाम्रो काठमाडौँ एयरपोर्ट भन्दा त दिल्ली त बब्बाल। लुक एट this, वा के हो यार बबाल, के हो यो, क्या है ये guys, first time,
अगाडि गएर लिजालाई
it's really amazing, amazing guys. तर वाइल्ड ठुलो लाग्यो यार भाइ मलाई है हाम्रो भन्दा त कत्रो यार।
लास्टै बाग्ने हो आइडी।
त्यो कहाँ हुँदैछ? एकछिन। ए कोही आर्मी छ त माको
बल्ल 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 ज्याक दाइले झन्डै आफ्नो लगेज नचिनेको अवस्था, कन्फ्युज थिएँ दाइ खोइ भन्दै चेन यो फुकालेर हेरिसकेपछि भित्र सामान देखेपछि बल्ल थाहा भयो। दाइलाई त आफ्नो सामानै थाहा छैन, यस्तो रसमा यस्तो।
सामान पनि मेरो पेटी देखेर क्या।
What the hell man. हामी अब डोमेस्टिकको लागि जाँदैछौँ है। गाइस एउटा कमेडी चिज भयो, के भयो भन्दाखेरि न ज्याक दाइ चाहिँ मोबाइल चलाउँदै हुनुहुन्थ्यो, लगेजै बिना लुइ लुइ आइरहनु भएको रहेछ। अनि हामी यहाँ कुरिरहेको छौँ, दाइ फेरि दौडेर जानुभएको छ अघि बस्नु भएको ठाउँमा। यस्तो यस्तो नै हुन्छ है, त्यसैले आफ्नो सामानको ध्यान अझ मजाले दिउँ।
त्यसैले फोन धेरै हेर्नु हुँदैन, फोन चलाउनै भएन।
दाइले हेर्छ है यो भिडियो, दाइको लागि भयो है यो।
उप्स उप्स
यो यस्तो कमेडी यार, यस्तो पनि हुन्छ भनेर लुइ लुइ लगेज पनि हिँड्दो रहेछ। यहाँ आएर पो ठक्क याद आयो, खोइ त अरे। सो यही हो है।
लगेज भन्दाखेरि पो लगेज हो, लगेज खोइ गरी भन्दैछ नि।
सो फाइनली आज चाहिँ डे 2 भइसकेको छ, हामी बेङ्गलोरमा छौँ। हामी बस्ने होटेल चाहिँ त्यहाँ हो र हामी चाहिँ अब अहिले यहाँ त्यहाँ चाहिँ खानाहरू केही छैन अरे, त्यही भएर बाहिर खाना निस्केको छौँ। यहाँ अहिले हामी नारियल पानी,
त घाम छ नि त भाइ फेरि।
यताको वेदर चाहिँ एकदम राम्रो रहेछ है। हाम्रो त्यहाँ एकदम चिसो हुन्छ, यहाँ चाहिँ यहाँको वेदर चाहिँ एकदम बिहान बिहान हावा चलिरहेको छ। एउटा टी सर्टमा हिँड्दा नेपालमा भए कति जाडो भइसक्थ्यो है भाइ।
चिल छ वेदर, चिल।
त्यही त, चिल, कस्तो चिल क्या, हावा चलिरहेछ भने बिहान बिहानै, अनि लाइक कस्तो चिल खालको छ क्या यहाँको वेदर।
कस्तो मजा आइरहेको छ। जाडो नै छैन धेरै।
सो यस्तो वेदरमा एउटा नारियल पनि दामी रहेछ यार यो त बब्बाल।
त्यहाँ फोटो सुट हुँदैछ यार।
मेरो भिडियो गर त लौ, साइडबाट साइडबाट यति गरेर राख। एकदम चिल छ है यहाँको वेदर चाहिँ, बब्बाल लाग्यो मलाई चाहिँ है। बिहान बिहान हावा चलिरहेछ। सो अलिकति अरे भाइ साहब ये क्या है, कुत्ता, बेंगलोर का कुत्ता सुअर जैसा लग रहा है गाइस। हेर्नु न यहाँ। अनि यो कुकुर हो कि सुँगुर हो भनेर यार, के हो यार यो, के अनौठो हो यो यार भाइ। फाइनली भोलि कम्पिटिसन, अनि हामी आज आएको छौँ। मेरो चाहिँ भ्लगभरि यही लुगा हुने भयो गाइस, किनभने हाम्रो लगेज एयरपोर्टबाट हामीले रिसिभ गरेन, डेलिभर गरिदिन्छ हाम्रो होटलमा भनेको थियो है, भएन अहिलेसम्म। मेरो सबै सामान, प्याडलेट्सहरू, मेरो इनरवेयरहरूदेखि इच एन्ड एभ्री स्टफ लगाउने, कम्पिटिसनमा लगाउने लुगादेखि सब त्यहीँ थियो, छैन अब नयाँ किनेर काम चलाउने। सो त्यही हो, आज चाहिँ हामीले सबजनाको मिटअप हुँदैछ। हाम्रो टिम यहाँ छ है, सबजना आइसक्नु भएको छ। एथलिट्सहरू मेघालयबाट पनि राम्रो राम्रो आएको रहेछ, सबैजना दामी दामी हुनुहुन्छ। हाम्रो चाहिँ सब दामी भइरहेको थियो, एउटा त्यो उयो मिस भएर चाहिँ, लगेज मिस भएर चाहिँ थोरै स्याड भएको हो, नत्र अरू कस्तो छ दाइ?
लगेज अरू त बवाल छ, तर केही छैन, हामी नयाँ सामान किन्छौँ।
हो
तर भोलि चाहिँ यत्रो ट्रफी लगेर जाने हो।
यस एक्ज्याक्टली। ल हेर्नुहोस् है, बार चाहिँ बवाल छ है गाइस, हेर्नु बार चाहिँ बवाल छ कि मान्न पर्ने, इन्टरनेसनल लेभलको छ, कस्तो बवाल लाग्यो यो चाहिँ। हेर्नु त यस्तो दामी छ। सो यता जिमहरू छ है, यतापट्टि यो छ। यो बार चाहिँ दामी लाग्यो मलाई, तर भर्खर भर्खर पेन्ट गरेर यो हात चाहिँ क्या चिप्लो भइरहेको रहेछ।
ओइ कस्तो स्मुथ।
सो यहाँ त्यही हो। सी you tomorrow है, भोलि देखाउँछु है त ल गाइज। अलि कम्पिटिसनको अघिल्लो दिन हात गएको अवस्था, त्यही पनि ट्राई चाहिँ गरिन्छ है। ल ठिक छ ठिक छ। स्ट्रिम फ्लिप ट्राई गर्दाखेरि हात गयो गाइजहरू। ल जुत्ता लगाऊँ ल अब एकचोटि, ल्याम्मै गयो नि त, केटा हो केटाकेटी हो। ठिक छ ठिक छ, त्यही पनि अब भोलि ड्रागन 360 हान्ने हो।
ठुलो हुनु पऱ्यो होइन त भाइ।
Let's go guys. ल सो हातमा चाहिँ मैले मलम लगाइसकेको छु है, नेल कटरले काटेर। अहिले चाहिँ पानी लिन जानु लागेको बाँकी भएर म सुत्ने बेला हुँदैछ। अब हेर्नु यहाँ लास्टै पोलिरह यार, पतततत भोलि के गरेर हान्ने भइरह, त्यो पनि ठिक छ। के हो यो कस्तो ब्लर आएको यहाँ, बडाङ्ग उल्टो पछारेर।
क्या गर्ने?
आयो यहाँ मलमपट्टि लाउँदै थिएँ म चाहिँ यहाँ भोलिको लागि। यो होइन त्यो दलिएछ कि यताउता, अनि त्यसलाई पुछेर फेरि बिचमा लगाएको क्या, प्लातप्लुत भएछ।
फेरि लाउनु भएको छ?
मैले भनिरहेको थिएँ क्या यो भाइ यस्तो थियो क्या, यस्तो थियो क्या, अनि हेर नि यो कस्तो चिप्लिन्छ कि भने त फ्लोरै त्यस्तो छ, अनि लड्यो बडाङ बुडाङ।
यसको खै खुल दिदी?
Very excited and little bit nervous पनि थियो अरे है। वार्मअप पनि गरेको छैन, अलिक ढिलो उठेछ म चाहिँ। सो मेरो हात चाहिँ अलिकति भए पनि हिल भएको छ, त्यही पनि अब टेप लाउनु पर्ने अवस्था छ, ठिकै छ। सो let's go guys है त। गाइज क्रेजी है।
सामानहरू खै त्यो ब्याग, खै ब्याग, अर्को ब्याग, अर्को पनि ब्याग चाहिँ छैन।
यता छ मेरो त। कुन ब्याग छैन,
सामानलाई सोधेको ब्याग
इन्टरनेसनल लेभलको छ है यो चाहिँ, बवाल छ है। ल एकदम दामी लाग्यो मलाई, चित्त बुझ्दो छ क्या यो चाहिँ। लाइटहरू त्यस्तै है, म्युजिकहरू यता, जजेसहरू मेबी ए अगाडि हुने रहेछ जजहरू त। सो या दामी। Veronica! Oh, bye Nepal! Sisir! Let's go! Make some noise for Sisir! Let's go, Nepal! Woo! Let's go, Sisir! Let's go! Let's मै हो क्या सञ्जय भाइ क्यामराम्यान, दुईटा क्यामेरा समातिरहेको छु, त्यही भएर हो क्या। अनि ऊ यताउता हिँडे हिँडे गर्छ, अनि देखाउनु पर्छ कि उसलाई। ल ल।
4, 3, 2, 1. On to
Let's go! Let's go, Sisir! 720 मारिदियो भाइ साहब, देख्नै पाएन। दुईचोटि। Oh my God! Oh my. Yeah! Let's go! Oh! Let's go! Press! Let's go!
Giving the judges a round of applause for this young man. That right there was
बबालै बबाल।
Okay, people, that is an end to the freestyle category. Moving on to the statics.
You have to add the name.
Yeah, I am very proud about it.
You have to add names.
All right, so this is starting our names with me. Himanshu, Shubham, Eva, and Subhajit.
Nice दिदी, let's go, easy भयो। ए let what's up Samar, कस्तो लाग्यो त? ल दिदीको भनिदिनु त।
बवाल नि है। मलाई चाहिँ दिनुहुन्छ नि यहाँ। इजी हो, easy.
Let's go Samar! फाडिदिने है, फाडिदिने भाइ। Let's go! Let's go!
Let's go. मिल हुँदैछ भाइको चाहिँ अहिले भरे बेलुकातिर उयो हुन्छ होला फेरि है, टप 12 हुन्छ होला भाइको पनि। र मेरो चाहिँ अब क्वालिफाई भयो भने भोलि हुन्छ नेक्स्ट राउन्ड। सो या हामी खाँदैछौँ है। तर यो चाहिँ हामी रुममा आइसकेको अवस्था, खानासाना खाएर आइसकेको, भाइहरू रेस्ट गरिरहेको छ। भाइको चाहिँ भरे, भाइको र भाइको शिशिर भाइको चाहिँ फेरि अहिले 5 बजे छ टप 16 कि टप 12 रे भाइ। सो या भाइहरू चाहिँ मस्त सुतेर रेस्ट गरिरहेछ, दाइ यता हुनुहुन्छ। हामी चाहिँ आउँदैछौँ अहिले भर्खर डिनर गरेर। ज्याक दाइ हाम्रो साथमा हुनुहुन्छ। समर भाइले भर्खरै पादेर यिनीहरू यस्तो पाद्छन् कि हेट यो पादुवाहरू। ज्याक दाइले
तर पाद्नु चाहिँ पाद्छ है।
समर भाइ, समर दाइले हेरेको सुन्यौ।
पाद्न पनि टेङ टेङ टेङ।
यसरी क्या, यसरी क्या भाइ, पादे नि गोल चाहिँ ल्याउँछ अरे।
यस्तो यस्तो 4 सेकेन्ड।
पादे नि गोल चाहिँ ल्याउँछ अरे।
4 सेकेन्ड चाहिँ डढिन्छ पाद्छ है, अनि होल्ड हुन्छ नि त।
उफ, छ्या, हँसा। तर साँच्चै भाइले कि पादे क्या लास्ट बनाइरहेको थियो। यो समर भाइले त जतिखेर पनि पाद्छ क्या।
लक्ष्मणले के गर्छ?
लक्ष्मण तिमीले पादे हो त?
म त पाद्ने होइन, सिधै टोइलेट जाने हो।
है हँसाइ केटाहरूले। ल भोलि फाइनल छ गाइस सबैजनाको। Let's see.
पदुवा ग्याङ। पदुवा ग्याङ।
आफ्नो बेस्ट दिन्छौँ है। अब मेरो हात खासै प्रपर तरिकाले निको भइसकेको छैन। I don't think कि म स्ट्रिङ फ्लिप र 360 ट्राई गर्छु, किनभने मलाई यहाँ केटाहरूले पनि त्यही भन्दैछ। किनभने कस्तो छ भने स्ट्रिङ फ्लिप र 360 के गरेर मिस भयो भने फेरि उनीहरूलाई चान्स पाउँछ नि त। सो यो हातले नै दिएन कि मलाई, सो त्यही भएर म ट्राई गर्दिनँ होला बरु। फेरि मेरो कम्बो ब्रेक भयो भने त उनीहरूले चान्स पाइहाल्छ नि त। सो let's see, भोलि हेरौँ ल। यिनीहरू केटाहरूले चाहिँ मलाई नहान भन्दा चाहिँ म चाहिँ खासमा हान्छु नै सोचेको थिएँ, तर पनि यिनीहरूले चाहिँ डराइरह कि के र मिस भयो भने तपाईँलाई गाह्रो हुन्छ दिदी भन्दै थियो। यिनीहरूले मलाई सिकाइरह नहान्नु दिदी, उनीहरूलाई ड्रागनहरू हानेर नि जित्न सकिन्छ अलिक पेलेर स्ट्याटिकतिर भनिरहेको छ। त्यही भएर मैले चाहिँ फ्री स्टाइलमा भोलि स्ट्रिङ फ्लिप र 360 खै हान्छु कि हान्दिनँ स्योर नै छैन। भाइहरूले चाहिँ नहान भनिरह, मैले हान्छु सोचेको थिएँ। सो भोलि हेरौँ है के हुन्छ। हात हेर्ने हो, हात यस्तो छैन। यो हेर्नु त हात कस्तो ताजा छ अहिले नि। यो प्ल्याट्ट च्यात्यो भने त हेर्नु नि कस्तो ताजा। आइया म्या कुरी, आइया मऱ्यो नि, खुट्टै फर्क्यो गाइज। छ्या।
Okay, here it comes. Wait for it. Wait for it.
ओ बबाल बबाल। आम्मा, बबाल। कस्तो मजाले फ्रन्ट फ्लिप ग्याप गर्दा। ओ यस। ओके। ओके। ओए। ओ, 780। के बोल, ए, ड्रागन 720। Let's go भाइ, let's go. भाइको मिस भयो, होल्ड भएन, होल्ड भएन। Let's go, hold भयो। Yes! Let's go. Let's go.
बबाल हाने यार, केटोले बबाल हाने।
20 seconds to go. 7, 6, 5, 4, 3, 2, and time. All right, Siddharth is going to kickstart this challenge.
Let's go Samar भाइ, इजी है इजी। यो चाहिँ 12 हान्दैछ है। ल let's go Samar.
Here we go. Oh! Wow!
A
Bringing the power of Nepal zero.
A
Samar setting these bars on fire.
A let's go. यो हो नि त तरिका।
20 more seconds,
ए जजहरूको रियाक्सन है यता।
20 more seconds.
यो हो नि त तरिका।
10, 9, 8, 7, 6, 5, 4, 3, 2, and
Let's go Samar. बब्बाल है, just wow. Let's go. टाउको हल्लाइरहेको छ यहाँ, जजले पनि भिडियो गर्दै हुनुहुन्छ है।
2, 1.
समरको भिडियो गर्नलाई रेडी भइरहेछ।
Oh my! That right there is beautiful. Quality. Oh, oh, oh! Hey, hey!
A A
Let's go. Launching the Bismarck.
let's go.
40 more seconds.
A
Into the top 6 of the static category. In 3, 2, 1, is Samar makes it through.
ले
Bye bye.
Veronica is also competing for endurance है गाइज।
Ladies and gentlemen, we have our third
हाम्रो जज पनि एन्डुरेन्समा कम्पिट गर्दै हुनुहुन्छ।
This is not an exhibition performance. We have the one and only Veronica from Barcelona doing the set.
Let's go.
Vamos! Adelante! Vamos! Oh, so much stuff right there. Followed by the James. Making the trip all the way from Barcelona, we have Veronica repping it out here, showing the ladies and the men how it's done. Oh my! What you're looking at is 5 years of consistency, hard work, and a champion at heart. She may be a freestyler right now, but she does not forget her roots. The pull-up, the shift, the push-up, that's where it all begins. And Veronica right now is
ओ Laxman फर्स्टमा पऱ्यो है। ल है, let's go let's go let's go guys. भाइले जित्नुपर्छ है, टप थ्रीमा जान्छ यार जित्यो भने त। ओ my god, let's go भाइ,
45 seconds.
let's go Laxman, let's go. Yes, okay. Oh! Shit, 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 shit. Okay. Okay. Oh, let's go. Oh, let's go. Hey, let's go.
कमब्याक हाने। ए!
10, 9, 8, 7, 6, 5.
ओ! ओ! Let's go. त्यही प्लान छ नि त यार भाइले। Let's go, let's go, let's go. ठिक छ, ठिक छ, उसले तर कभर गरिहाल्यो। एक मिस भए पनि ठिक छ, ठिक छ गाइस। ओ my God, भाइको अपोनेन्ट हो यो चाहिँ। ओए ओए, हाने त यार यो केटोले त। सेट म्यान, हाने यार। Shit, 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 shit man, shit. ठिक छ, तर बवाल हाने यो केटाले चाहिँ। Let's go, let's go, let's go. Unbroken combo हान्नु पऱ्यो है। समर भाइ त्यहाँ छ है गाइड गर्नुको लागि। अनब्रोकन हान्नु पऱ्यो है। ल भाइ, let's go, let's go, you can do it यार। सक्छ, सक्छ, सक्छ। त्यो ज्याब एउटा मिस भएर केही हुँदैन यार। स्ट्याटिकहरू राम्रो छ भाइको। Let's go. नेपालको फ्ल्याग त्यहाँ छ है। ल guys, let's go, let's go. Oh my God, let's go यार। Oh, let's go. Oh, let's go. What? Yes, let's go, bye. Let's go, let's go. Yes, let's go. Yes, यो हो नि त comeback man. Oh my God. Yes. Oh! Hold, hold, hold. Oh my God, यो मान्छेले छेकेर।
7, 6, 5.
Yes! Yes! Woo! यो हो नि त। Yes! Let's go, let's go, let's go, let's go भाइ। Oh my God, मेरो घोक्रै सुक्यो यार। बबाल हाने यार भाइले। Oh my God, let's go यार। ओ, लक्ष्मण भाइ। Manas versus Laxman. Oh my God, let's go, let's go, let's go. Oh! Let's go! Woo! Let's go Laxman. Oh my God, बब्बाल भएको थियो यो ब्याटल चाहिँ। यो मानस दाइले सुप्रा 540 मिस गर्नुभयो, त्यही भएर भाइलाई चान्स भयो। भाइले पनि सुरुमा उयो चाहिँ गर्थ्यो। ओ let's go, let's go. यो हो नि त तरिका। Let's go. Top थ्रीमा पर्न सफल भइसकेको छ भाइ। Let's go Samar.
पहला राउंड में जलवा दिखाया था और दूसरा में भी दिखाया।
Easy man, easy.
So clean, so good. Let's go! 15 more seconds, Samar. Done. 10, 9, 8, 7, 6, 5, 4, 3, 2.
लास्टमा पो भेटेँ।
उसको सब खतरा नि त पुरा। Samar, let's go!
Let's go, Samar! Let's go, guys. Winner again. उफ, बब्बाल यार। दामी हानेर भयो नि त।
बबाल guys. Wow! Hey! Let's go! Hey!
15 more seconds. 10, 9, 8, 7, 5, 4, 3, 2, and
Hey! Let's go, let's go, let's go. Oh, Laxman, let's go! Woo! Let's go, Laxman, Laxman, let's go यार। मेरो चिच्याउँदा चिच्याउँदा घाँटी दुख्यो। Let's go! Let's go! Oh! Let's go! Yeah! Let's go! Let's go! Yes! Let's go, bye. Let's go. Wow. Amazing performance है, बबाल। Let's go, Laxman. Third round है, यो final round. Final round, guys. Let's hope for good. Hey!
25 seconds, 20 seconds.
Yes!
10, 9, 8, 7, 6.
Yeah! Let's go! Let's go! Yes! Let's go, guys! Everyone, competition सकिसकेको छ र म चाहिँ के भन्न चाहन्छु भने धेरै धेरै धन्यवाद हजुरहरूलाई है। तपाईँहरूले गरेर लाइक फन्डहरूमा यति हेल्प गर्नुभएको थियो कि त्यही भएर पनि हामीले यहाँसम्म खेल्न पायौँ है। Thank you so much for trusting us and supporting everything. तपाईँहरूले गरेर नै पोसिबल भएको हो। सो या एकदमै धेरै धन्यवाद भन्न चाहन्छु। यसरी नै सपोर्ट गर्दै गर्नु होला नेपाली एथलिट्सहरूलाई। एन्ड you know लेभलै छुट्टै भइसकेको छ कि यहाँ समर भाइले गर्दा। समर भाइदेखि each and every athlete like हुन्छ नि, उसलाई आएर टिप्सहरू सोध्छ। लाइक नेपालबाट यस्तो एथलिट जन्मिनु भनेको यो भनेको चान्चुने होइन कि भाइसँग जो पनि आएर सोधिरहन्छ कि लाइक हुन्छ नि, कसरी ट्रेन गर्छौ, के गर्छौ, लाइक के खान्छौ, यताउता इच एन्ड एभ्रिथिङ के लाइक त्यस्तो त्यत्तिको लेभल बनाइसकेको छ भाइले। एन्ड लक्ष्मण भाइको अमेजिङ यस्तो दामी पर्फर्मेन्स थियो। सो यस्तो वाइल्ड हाने यार भाइले, ठिक छ यार। ल सो त्यही हो, thank you so much for all the support guys.
यसको राउसँग हामी एनालाइज गर्नु।
So त्यही हो, अब हामीले चाहिँ मेडल लिएर फर्किँदैछौँ।
रोहन नेहरूले चाहिँ त्यो ट्याक्क ब्यालेन्स देखाउनुको लागि गरेको।
तपाईँहरूको आशीर्वाद चाहिँ लागेको छ है त। ट्रफी ट्रफी भन्दै नि त्यो दाइले, ल फाइनली ट्रफी आइसकेको छ है त गाइज।
टक्क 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 नेपालको एयरपोर्टमा टक्क टक्क होइन।
ल Let's go guys, thank you so much for all the love support है गाइज। धेरै धेरै धन्यवाद। तपाईँहरूको सपोर्ट, तपाईँहरूले गर्नुभएको हेल्प नभएको भए सायद हामी यहाँ हुँदैन थियौँ होला। धेरै धेरै धन्यवाद, thank you so much guys.
तामाङ सेना क्या हो?
So अहिले चाहिँ बल्ल म त झन् बिहानदेखि एउटा स्यान्डविच बाहेक केही खाएन। अब हामी चाहिँ खाना खान जान लागेको।
मैले चाहिँ मेरो राउन्ड बिहानै हुन्छ सोचिरहेको थिएँ, अनि टाइमहरू हेरेको थिइनँ मैले, अनि भइरहेछ क्या।
दाइ नाची भिडियो बनाउनु न। ए
अनि त्यसपछि एउटा स्यान्डविचले गुजारा गरेँ। अब आज चाहिँ गएर मजाले खाने हो, हल्का लाइट खाऊँ भनेर एउटा स्यान्डविच मात्रै खाएको, त्यति हो आज, पानी र त्यो दिनभरिमा।
टक्कै थियो त दाइ, हामीभन्दा यहाँ भएन, सधैँ बन्द
सो अहिले चाहिँ हामी काहीँ न काहीँ जान्छौँ सायद।
बनाउने हो सब।
ल यहाँको बिल्डिङ हेर्नु, ओ my God, आकाशमाथि मोबाइल सार्दा पनि देखायो, मेरो हातै गल्यो यार। सो गाइस, हामी आउँदैछौँ नेपाल ट्रफी लिएर। एभ्री वान, कम्पिटिसन सकिसकेको छ र म चाहिँ के भन्न चाहन्छु भने धेरै धेरै धन्यवाद हजुरहरूलाई है। तपाईँहरूले गरेर लाइक फन्डहरूमा यति हेल्प गर्नुभएको थियो कि त्यही भएर पनि हामीले यहाँसम्म खेल्न पायौँ है। Thank you so much for trusting us and supporting everything. तपाईँहरूले गरेर नै पोसिबल भएको हो। सो या एकदमै धेरै धन्यवाद भन्न चाहन्छु। यसरी नै सपोर्ट गर्दै गर्नु होला नेपाली एथलिट्सहरूलाई। एन्ड you know लेभलै छुट्टै भइसकेको छ कि यहाँ समर भाइले गर्दा। समर भाइदेखि each and every athlete like हुन्छ नि, उसलाई आएर टिप्सहरू सोध्छ। लाइक नेपालबाट यस्तो एथलेट जन्मिनु भनेको यो भनेको चान्चुने होइन कि भाइसँग जो पनि आएर सोधिरहेको हुन्छ कि लाइक हुन्छ नि, कसरी ट्रेन गर्छौ, के गर्छौ, लाइक के खान्छौ, यताउता इच एन्ड एभ्रिथिङ के लाइक त्यस्तो त्यत्तिको लेभल बनाइसकेको छ भाइले। एन्ड लक्ष्मण भाइको अमेजिङ, यस्तो दामी पर्फर्मेन्स थियो। सो यस्तो वाइल्ड हाने यार भाइले, ठिक छ यार।
यस्तो
ल सो त्यही हो, thank you so much for all the support and love guys.
त्यसको राउसँग हामी एनालाइज गर्नु।
So त्यही हो, अब हामीले चाहिँ मेडल लिएर फर्किँदैछौँ।
मलाई लाग्छ होइन अक्सु, रोहन नेहरूले चाहिँ त्यो ट्याक्क ब्यालेन्स देखाउनुको लागि गरेको।
तपाईँहरूको आशीर्वाद चाहिँ लागेको छ है त। ट्रफी ट्रफी भन्दै नि त दाइले, ल फाइनली ट्रफी आइसकेको छ है त गाइस।
टक्क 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 नेपालको एयरपोर्टमा टक्क टक्क होइन।
ल Let's go guys, thank you so much for all the love support है गाइस। धेरै धेरै धन्यवाद तपाईँहरूको सपोर्ट, तपाईँहरूले गर्नुभएको हेल्प नभएको भए सायद हामी यहाँ हुँदैन थियौँ होला। धेरै धेरै धन्यवाद, thank you so much guys.
क्या हो?
So अहिले चाहिँ बल्ल मैले झन् बिहानदेखि एउटा स्यान्डविच बाहेक केही खाएन। अब हामी चाहिँ खाना खान जान लागेको। मैले चाहिँ मेरो राउन्ड बिहानै हुन्छ सोचिरहेको थिएँ, अनि टाइमहरू हेरेको थिइनँ मैले, अनि भइरहेछ क्या।
दाइ नाची भिडियो बनाउनु न। ए
अनि त्यसपछि एउटा स्यान्डविचले गुजारा गरेँ। अब आज चाहिँ गएर मजाले खाने हो, हल्का लाइट खाऊँ भनेर एउटा स्यान्डविच मात्रै खाएको, त्यति हो आज, पानी र त्यो दिनभरिमा।
टक्क थियो त दाइ, हामीभन्दा यहाँ भएन, सधैँ बन्द
सो अहिले चाहिँ हामी काहीँ न काहीँ जान्छौँ सायद।
बनाउने हो सब।
ल यहाँको बिल्डिङ हेर्नु, ओ my God, आकाशमाथि मोबाइल सार्दा पनि देखायो, मेरो हातै गल्यो यार। सो गाइस, हामी आउँदैछौँ नेपाल ट्रफी लिएर। मुसासँग डराउने हो त भाइ? अबुई मुसा।
साला यस्तोहरू
स्ट्याटिक एथलिट यस्तै छ तर यार भोलिसम्म कति चाहिँ लुगा काट्ला
यो युट्युबमा हालेर।
यो त स्योर युट्युबमा हो नि भाइ, बाके मनो भाइ।
अब म मिलाउँछु कपडा, कपडा मिलाउँछु।
हरे नारायण शिव नारायण शङ्कर भगवान्।
अलिक ब्याक माथि नेक्स्ट उपर ब्याक हो, होइन होइन, सिधै बस, सिधै बस न।
कम्पिटिसन पछि खाना खान गयौँ हामी। त्यसपछि आज अहिले कति भएको छ?
हो, यत्तिकै बस है समर, यत्तिकै बस।
3:41। अनि भोलि 12 बजेको फ्लाइट छ। न रेस्ट न प्याकिङ, अनि फोटो भिडियो गर्दा गर्दा यिनीहरू थाक्दैन भगवान्।
यति त प्लान्स हान्दा पनि गाह्रो भएको थिएन।
ऊ रमाएको हेर्नु यो भाइले कस्तो यार।
ब्यालेन्स सोध न, कसरी राम्रो फोटो आउँछ भनेर।
सो भोलि 12 बजे फ्लाइट छ है, केही रेस्ट गरे छैन, सुते छैन।
अझ यहाँ हेर न।
भगवान् शिवनारायण शङ्कर, के हो यो?
यो त फोटो जस्तो लाग्छ दाइले म के यसरी खिच्दा रहेछ कि आफ्नो फोटोहरू।
यिनीहरू सुत्ने नाम छैन यार, एटलिस्ट 2-3 घन्टा त सुत्नुपर्छ नि।
हावा अझ के
हट
उइ
यिनीहरू यहाँ बेडमा यहाँ उयो हाने
के भयो? वाट्सअप वाट्सअप गाइस, यस्तो हो नि त, फेरि यस्तो हो नि त।
समर हेर, यहाँ हेर न समर, समर यहाँ हेर न।
प्लान हाने यहाँ उयसमा।
उइ कस्तो दामी आएको है।
त त्यही हो है, यही कुरा भन्नलाई मैले भिडियो बनाएको छु।
ए यो चाहिँ है खास गरी सबै नेपाली क्यालिस्थेनिक कम्युनिटी र फिटनेस कम्युनिटीको लागि धेरै धेरै धन्यवाद है। यो सबै तपाईँहरूको कारणले गर्दा हो।
So it's a proof that we
एक्ज्याक्टली,
yeah
didn't give up.
सबैजना तपाईँहरूको मायाले गरेर नै यो हामी खासमा सफल भयो है।
यस तपाईँहरूको फन्डिङले गर्दा तपाईँहरूको फन्डिङले नगरेको भएदेखि हामी यतासम्म आइपुग्दैन।
एक्ज्याक्टली, धेरै धेरै धन्यवाद सबैजनालाई। एन्ड सपोर्ट पनि, यो सपोर्ट पनि एकदम धेरै थियो है।
सो इन रिटर्न हामीले चाहिँ यस्तो लिएर आएको।
सो हामीले एक्सपेक्ट गरेको भन्दा बेसी सपोर्ट पाइरहेको छौँ हामीले नेपाली फ्यामिलीबाट है। लाइक हो साँच्चै, किनभने हामीले यत्रो एक्सपेक्ट गरेको थियौँ, लाइक भिडियोहरूमा यत्रो रिपोस्टहरू, भ्युजहरू एन्ड सबै त्यो भइरहेछ। सो धेरै धेरै धन्यवाद तपाईँहरूलाई गाइज। चम्केको चम्कै छ भाइहरू, एउटाले हान्यो भने अझै हान्ने, घरि क्यामेरा यो एङ्गलबाट खिच्ने, घरि ऊ त्यहाँबाट होइन गाइज, घरि यहाँबाट नपुग्ने रहेछ ल। गीत पनि आफै गाउँदै। अहिले 3:41 भइरहेछ है, बिहान भइसक्यो। अब भोलि के गर्ने हो, रेस्ट छैन। वा।
Let me show you the proof. 3:43.
3:43, oh my God. यत्तिकै त हुनै पऱ्यो, यत्तिकै भएर गेम जित्या हो नि त केटाहरूले। त्यही पनि अलिकति रेस्ट चाहिँ चाहिन्छ यार। अब भोलि कसरी जाने होला भइसक्यो कि मलाई चाहिँ। लास्टै लोत हुन्छ नि त ज्यान, थोरै रेस्ट त चाहिन्छ नि त गाइस। सो यो चाहिँ हामीले पाएको, यो कसको हो यो? यो लक्ष्मण भाइको, यो मेरो एन्ड समर। यहाँ यो मेरो, यो समरको एन्ड यो सङ्गम लक्ष्मण भाइको है त। सो ट्रफी हेर्नुहोस् guys. Thank you so much. यो ट्रफी तपाईँहरूकै लागि हो है, हामीले यत्रो मेहनत गरेको।
होइन होला।
हो, हो, हो। हक दिया, फिर हक दिया।
हल्ला नगर्नु न।
फिर हक दिया, ये डिलिट कर दो, बोल न। कहाँ जानु लाग्यो?
भिडियो बनाउनु छैन क्या त?
कहाँ जाने भने भिडियो बनाउनु यस्तो राति यिनीहरू थाक्दैन। हे शिवनारायण। ए, मैले पनि निकालेर चाहिँ बेइज्जती।
केटाहरू साह्रै हगिदिन्थ्यो।
बाहिर खतरा हुँदैन रहेछ।
ए, उनीहरूको अझै सकेको छैन है गाइस ल। कहाँ हान्न जान्ला भनेर। हेर। हान, हान भाइ, हान, हान। यो गीत नि गाइदेऊ न, You Broke My Heart. त्यहाँ आना गर्दा। ए, ओए, ओए, let's go, guys.
Come on, come on, come on, let's go.
के हो यो यिनीहरूको एट? ल, झार, झार भाइ, जाडो भएन भने जस्तो आएर। ल है, यिनीहरूलाई त भिडियो नबनाएर नपुग्ने रहेछ है। रातभरि बनाउने भयो ल। हग दियो। हाँ, अब ठिक है। ला, ठोक्यो, ओ my God. टाउको ठोक्यो होइन भाइ? ब्राङ्गै आवाज आयो। तुम मत हग देना। तर तुमने त अघि भी हगा न, ए, अघि पनि राम्रै हाने समरभन्दा त तिमीले।
म कम
हग्ना मत, वहाँ पे जाके। हग्ना मत, हग्ना मत। अच्छा, ये। भयो, भयो।
लास्ट मेरो लास्ट यसरी ल।
यिनीहरूलाई नपुग्ने रहेछ ल। अझ मिरर पनि यहीँ पो छ हौ अझ फेरि। तुषार, वो लोग आ रहे हैं एंड you know, वो लोग भी थोड़ा के हिन्दीमा बोल रहा है म त छ्या। उनीहरू पनि हेर्नु न यहाँ छक्क पर्दैछ राति, यिनीहरू पनि अझै गएको रहेछ। उनीहरूको पनि भोलिको फ्लाइट छ भन्दै थियो। भ्लग जुधे, भ्लग जुधे गाइस। गाइस, हामी आउँदैछौँ बेङ्गलोर एयरपोर्टमा है हामी। क्या बबाल यार, यो कस्तो दामी लाग्यो मलाई। भाइ, यो रियल प्लान्ट हो कि यो के हो यो? बबाल देखा है। ल, गिफ्ट ह्याम्परहरू चाहिँ यता छ, अनि त्यसपछि यो trophy. And yes, we are coming with trophy.
Boarding pass कताबाट लिने?
के? हेलो गाइस, यो चाहिँ त्रिभुवन विमानस्थलमा ल्यान्ड भइसकेपछिको नजारा हो है त यो चाहिँ। ल, हामी चाहिँ आइसकेको छौँ नेपाल। यस गाइस, ट्रफी हातमा छ। यो मेरो ट्रफीको चाहिँ होइन, माथिको टुप्पै भाँच्यो भने मैले यहाँ मेरो उयसमा राखेको थिएँ, लगेजमा राखेको थिएँ है, कस्तो दिमाग खराब, टुप्पै भाँच्यो।
देखाएको है ल।
सेम छ है।
परिवार ल बधाई छ नेपालको नाम राखेको है त। Historic moment.
कस्तो रहेछ?
अँ, मजा आयो। यो यस्तो गर्छु, नेपालको झन्डा देख्नु पऱ्यो यहाँ।
ल।
ल। यो मेरो ट्रफीको चाहिँ हेर्नु न, मैले लगेजमा राखेको थिएँ, यो भाँचियो माथिपट्टिको, सो त्यही भएर यस्तो भयो गाइस।
वाउ है, खतरा है खतरा। यहाँको निकालेको के रे?
यो ट्रफी होइन, भाँचियो कि भाँचियो माथिबाट कुन थियो अनि भाँचियो।
चिया बनाएर खाएको? मेडल देखाउँछ के रुख लाग्यो क्या?
हाँ?
वाउ वाउ।
यस्तो। ये देखो फ्लावर।
चुज हामीले गरेको, ए सर दाइले गरेको ए हजुर। म राइडर हो नि त फेरि।
दामी यार, भाइको सेम है दुईजना क्या।
सेम छ।
बोल्ने पारा पनि सेम सेम रहेछ, चस्माको पावर पनि सेम रे। घरमा भनेको भनेन आउँदैछ।
भनेको छैन, कुरै गर्न पाएको छैन।
मैले भनिसकेँ बहिनीलाई भने म त इसुरा लिन जान्ला भनेको।
के भन्यो? यो रियल फ्लावर है।
ओ तपाईँको र मेरो फोटो खिच्नु भने यार।
के कुरा हुन्छ, के भन्न चाहनुहुन्छ नेपाल सरकारले? तपाईँले के अपेक्षा राख्नुभएको छ नेपाल सरकारबाट?
केक कटाइ, यो जितपछिको केक कटाइ हो। ए इसुरा देखेन ल, तिनजना मात्रै देखेछ त यार।
त्यही त समरको इसुरा देखेन।
कहाँ छिर्यो हौ इसुरा?
सुरुमा मैले विश्वलाई खुवाउँछु।
अनि तिमी रामले पनि गएन, तिम्रो लक्ष्मणलाई गयो।
लसुलाई तिमी गएर खुवाइदेऊ।
बिस्तारै हल्ला गर्नु भएन धेरै यहाँ है, फेरि अरूलाई डिस्टर्ब पनि हुन्छ होइन।
होइन नि, कहाँ के हौ।
छोरालाई राइट। आहा।
राम तिमीले सबैलाई खुवायो।
समर भाइको जलाइन बढेछ यार कम्पिटिसनले है।
होला होला, धेरै त्यो उयो भएर कि जोसिएर।